तपाईहरू राष्ट्रको पहिचान, गौरव र इज्जतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रकट गर्नको लागि नेपालको तर्फबाट एउटा गौरवमय र ओजपूर्ण सहभागिता खेलमा जनाउँदै हुनुहुन्छ र यो खेलमा तपाईहरूको ले जित्नुपर्छ। र दौड नेपालमा त तपाईले थाहा छ, हाम्रो देश दौडिएर राजा बन्ने देश हो। पहिले लिगलिगकोट भन्ने थाहा छ नि गोर्खाको, त्यहाँ दौड गराइन्थ्यो र जसले दौडमा जित्यो त्यही नै राजा हुन्थ्यो। र पृथ्वीनारायण शाहको वंशज पनि त्यही त्यहाँ पहिले लिगलिगकोटमा दौडेर जितेर गोर्खाको राजा भएर त्यसपछि देश सिङ्गो नेपाल भन्ने स्थापना मतलब निर्माण भएको थियो। त्यसैले हामीहरू यस अर्थमा हेर्दाखेरि हाम्रो ऐतिहासिक विरासत भनेको दौडमा जित्ने हो। म्याराथनमा हाम्रो जित्ने नै हाम्रो ऐतिहासिक विरासत छ। तपाईहरूले त्यहाँ एकचोटि गोर्खा सम्झेर, हामी गोर्खा हो, नेपाली हो, हामी गोर्खा, हाम्रो स्पिरिट साहस गोर्खा साहस हो, गोर्खा स्पिरिट हो, त्यो सम्झेर तपाईहरूले त्यहाँ खेलमा जित्नुहुनेछ र तपाईहरू सबै सफल खेलाडी नै हुनुहुन्छ। साफमा जित्नुभएको छ। नेपालका आन्तरिक म्याराथनहरूमा तपाईहरूले सफलता हासिल गर्नुभएको छ र तपाईहरूको यस अर्थमा पनि तपाईहरूले जित्ने कुरा सुनिश्चित छ। र हामी तपाईहरू अब तपाईहरूको बङ्गलादेश जाने भएको हुनाले यो बिचमा तपाईहरू देश नफर्किँदासम्म, स्वदेश नफर्किँदातिर तपाईहरूसँगैतिर नै हाम्रो युवा त्यो रूपले हाम्रो दृष्टि भइराखेकै हुन्छ। तपाईहरूले के गर्दै हुनुहुन्छ होला र त्यहाँ सफलताको लागि तपाईहरू के गरिराख्नु भएको छ भन्ने नै हाम्रो मुख्य ध्यान हुन्छ र तपाईहरूले पुराका पुरा उच्च मनोबलका साथ, जोसका साथ, जाँगरका साथ र एकपटक आफूलाई हामी गोर्खा हो, नेपाल हो, कसैले को सामु नझुकेको हाम्रो देश हो, कसैका सामु हामी नझुकेको हामी हौँ भन्ने कुरालाई यता शान्ति, यता हुनु शान्तिबहादुर, कसैका सामु हामी नझुकेका हौँ भन्ने कुरालाई यहाँले सोचेर त्यहाँ खेलमा सहभागी हुनुहुनेछ। यो बिचमा हामी तपाईँहरूसँगै छौँ। अस्ति दशरथ रङ्गशालाको म्याराथनको बिचमा पनि थियौँ, नेपाल म्याराथनमा पनि म तपाईँहरूसँग थिएँ, त्यहाँ साथीहरूसँग। र तपाईँहरूले त्यो खेलमा एकदम सफलता हासिल गर्नुहोस् र खेलाडीहरूलाई को मनोबल उठाउने, खेल क्षेत्रको पूर्वाधार निर्माणका काममा राज्यको ध्यान पुरा केन्द्रित गराउने र खेलाडीहरूलाई सम्मान र पुरस्कृत गर्ने काममा खेलकुद मन्त्रालयले भूमिका खेलिराखेकै छ, यहाँले देख्नुभएको छ। र त्यो भूमिकालाई सरकारले, सिङ्गो सरकारले, सम्माननीय प्रधानमन्त्रीले असाध्यै सकारात्मक ढङ्गले लिएर हामीले पछिल्लो अवस्थामा जति पनि खेलाडीहरू सफल भइराख्नु भएको छ, जित्नु भएको छ, अन्तर्राष्ट्रिय सफलता हासिल गर्नुभएको छ, ती सबै खेलाडीहरूलाई राष्ट्रको तर्फबाट गरिने पुरस्कार र सम्मानमा कमी गरेका छैनौँ, गरेर पनि गरिँदैन। अर्को कुरा त म तपाईँहरूलाई भनौँ, हामी फेरि यो प्रत्येक खेलहरूको सन्दर्भमा पुरस्कार र सम्मानको सन्दर्भमा कार्यविधि तयार भइराखेको छ मन्त्रालयमा। त्यो कार्यविधि स्वीकृत गराउने बित्तिकै हामीले अहिले जति पनि पुरस्कार र सम्मानहरू दिन थाल्यौँ त्यो पटकै जस्तो भयो। एउटा मन्त्रीले सकारात्मक ढङ्गले सोच्यो भने त्यो प्रक्रिया अगाडि बढ्ने, नत्र भने त्यस्तै व्यस्त हुने होइन। सरकारले सकारात्मक ढङ्गले सोच्यो भने हुने, नत्र भने खेलाडीको राइटभित्र नपर्ने के हो। त्यसैले अहिले हामी कार्यविधि बनाउँदैछौँ र जितेपछि पुरस्कार र सम्मान गर्नुपर्ने राज्यको दायित्व हो र खेलाडीको अधिकार हो भन्ने कुरालाई हामी स्थापित गर्छौँ कार्यविधिमा। किनकि जो खेलाडी बाहिर दुई देशीय गेम होस्, मतलब त्रिदेशीय गेम होस् या साफमा होस् या सेन्ट्रल जोन विभिन्न एसियन होस्, विश्वकप होस् या ओलम्पिक होस्, जहाँ पनि हामीले जित्दाखेरि हामीलाई राष्ट्रले यो सम्मान र पुरस्कृत गर्छ भन्ने सजिलै अनुमान हुने ढङ्गले त्यो काम गर्दैछौँ। त्यो काम गर्ने बित्तिकै एउटा उच्च मनोबलका साथ स्वतः नै हामी बाहिर खेलमा जान सक्ने आधार हुन्छ। त्यसैले अरू पूर्वाधार निर्माणको काममा पनि हाम्रो ध्यान केन्द्रित हामी गरिराखेका छौँ। त्यसैले तपाईँहरू सबै नेपालको माटो सम्झेर, नेपालीको शाहस र वीरता सम्झेर हामीले जित्ने खेल हो यो भन्ने कुरा बुझ्नुपर्छ। हामी जित्ने खेल हो भन्ने कुरा सम्झेर तपाईँहरू त्यो खेलमा सफल हुनुहुनेछ। सिङ्गो मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट तपाईँहरूको यात्राको सफलताको शुभकामना र तपाईँहरूको त्यो म्याराथोनमा विजयको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टोक्छु। धन्यवाद, अभिवादन।